हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ धाप दाम। अनि सबै साथीहरूसँग जाने भनेर सल्लाह गरेको हाइकिङ होइन। हजुरहरूलाई कस्तो लाग्छ? हामीले चाहिँ आज चाम्रे अनि आलुको तरकारी, गुन्द्रुकको अचार लाने भनेर तयार गरेको छौँ सोल्टिनीसँग हतार हतार। अनि म चाहिँ अब जानको लागि सामानहरू रेडी गरिरहेको छु। जुत्ता छ, ब्याग छ होइन। अनि सोल्टिनी र मेरो म चाहिँ जुत्ता लगाउँदैछु। अनि यहाँनिर सोल्टिनीले पनि जुत्ता लगाउनुहुन्छ। हामी चाहिँ 8 बजे जाने भनेर यहाँ प्लान गरिरहेको नि त। साथीहरूलाई यतिखेर भेटियो, नयाँ बानेश्वरमा भेटियो साथीहरू सबैलाई।
आज यहाँ बानेश्वर चोकबाट स्टार्ट हुँदैछ होइन। आज दिनभरिमा के के हुन्छ यो भिडियोमा आउनेछ, तपाईँहरूले हेर्न पाउनुहुनेछ।
कतिजना छौँ? पाँच छजना। तपाईँहरू पनि आउनु होला।
बल्ल पुग्यो 10:30मा चाहिँ डेस्टिनेसनको गेटमा। अब हामी यहाँबाट उकालो लाग्छौँ सबै साथीहरूसँग है त। कति छ अब 8 बजे हिँड्ने भनेको 10 बजे छ। अब हामीलाई टिकट लिनुपर्ने छ।
छवटा टिकट लिएर छिर्यौँ होइन। यो चाहिँ रेल टाइपको हुँदो रहेछ क्या, रेल जस्तै, किनभने लाइन उभ्नु पर्ने नि, त्यही लाइनबाट जानु पर्ने। हेरौँ है त बाटो कस्तो छ।
काठमाडौँको धुलो धुवाबाट बच्नका लागि चाहिँ शनिबार फ्रेस हुनका लागि चाहिँ सबैजना जाने रहेछ। अनि हामी पनि जाँदैछौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो थियो र पनि हामी जाँदैछौँ। सुशान्त पनि भिडियो गरिराख्नु भएको। जस यात्रा गर्नु चाहिँ एकदम रमाइलो मजा छ। अनि हामी फोटो खिच्ने रहर गर्ने मान्छे फोटो पनि खिचिहाल्यौँ साथीहरूलाई बोलाएर। यहाँनिर छेउमा जो जो हुनुहुन्छ उहाँलाई खिच्न लगाइहाल्यौँ। अहिले चाहिँ हामी सुन्दरी जलको ड्याम आइपुग्यौँ होइन। यहाँ चाहिँ पानी रहेछ टक्कसँगले निलो गरिबसेको। अनि मलाई पनि यहाँनिर भिडियो बनाउनु मन लाग्यो, भिडियो बनाउँदै जान मन लाग्यो। अनि भिडियो बनाउँदै हामी चाहिँ जाँदैछौँ। यहाँनिर बहिनी हुनुहुन्छ होइन, अरू अगाडि माथि पुगिसक्नुभयो। हामी चाहिँ हिँड्दै जाँदैछौँ हतार हतार। यस्तो यस्तो बाटो छ, एकदम राम्रो छ। यहाँ चाहिँ लोकेसन आइपुग्यो। सुन्दरी जलदेखि माथि गइसकेपछि लोकेसन आएर धाप ड्याम जाने कहाँ हो भनेर देखाइएको छ। हामी त्यही अनुसार हिँडिरहेको छौँ। माथि चाहिँ यस्तो दृश्य देखिँदो रहेछ काठमाडौँ भ्याली। थाकेर विश्राम गऱ्यौँ, त्यसपछि चिसो खायौँ, फोटो खिचिहाल्यौँ। बाटो बाटोमा खोलाहरू पनि थियो। अनि मैले चाहिँ यहाँनिर खोलामा ढुङ्गाहरू बटुलेर विस माग्दैछु। अनि रमाइलो भयो, चिसो गर्मी थियो। अनि यहाँनिर चिसोमा अलिकति ढुङ्गाहरू बटुलेर एकछिन खेलेँ। अनि त्यसपछि साथीहरू आउनु हुँदैछ। खोला कस्तो मजाले बगिरहेको थियो। अनि खेल्न मन लाग्यो, अनि एकछिन खेलेँ। सोल्टिनीले भिडियो बनाइदिइहाल्नु भयो। अनि सोल्टिनीले पनि मुख धुनुभयो। ए गोरेटो बाटोहरू थियो। अनि यहाँनिर साथीहरू पनि आइराख्नु भएको छ, थाकिसक्नु भएको छ साथीहरू। पर्खा पर्खी गर्दै जाँदैछौँ। बिचराहरू बस्दा बस्दा काठमाडौँ भ्याली बस्दा बस्दाखेरि बल्ल हिँड्दाखेरि थाकिहाल्छ, तर फ्रेस पनि भइराख्नु भएको छ। त्यसैमा खुसी छौँ हामी साथीहरू सबैजना रमाइलो गर्दै भिडियो गर्दै गइरहेको छौँ।
धापडाममा गएर तपाईँलाई खाजा खुवाउँछु नि। अनि बाटो त्यस्तो छ हेर्नु, कुना कप्टेरा कप्टेरा। तपाईँहरूलाई पनि धापडाम घुम्नु आउनु मन छ? आउनु होला कृपया, उकालै भए पनि रहर त हो। रहरले कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरा थाहा नै नहुने रहेछ। लु ऊ हिँडेको हेर न कछुवाहरू, कछुवाको तालमा साथीहरू हिँडिरहेको छ होइन। 20 मिनट 20 मिनट भन्छ, वास्तवमा आउन चाहिँ 5 घन्टाभन्दा बेसी लाग्ने रहेछ है। त्यो भने मात्रै रहेछ भिडियोमा चाहिँ 4 घन्टा 3 घन्टा। पानी यहाँ छोडिदिएको छु है। कसो राम्रो फोटो आउँछ नि यिनीहरू अल्छी गरेर।
म चाहिँ रहरिया आफ्नै तरिकाले फोटो खिच्न थालेँ हतार हतार गर्दै पिङ खेलेँ, कस्तो रमाइलो भएको थियो। अनि यो चाहिँ बहिनीले खिचिदिनु भइहाल्यो होइन, अरू चाहिँ पछाडि नै छ हिँड्न नसकेर। म चाहिँ इच्छा पुरा गरेको पिङ खेलेँ, आनन्द आयो।
मजा आयो। के त अनि?
फाइनल्ली हामी चाहिँ ढाप ड्याम आइपुग्यौँ होइन। अनि आएर यहाँनिर हतार हतार फोटो पनि खिचिहाल्यौँ। अब हामीले लिएको हिँडिसकेपछि त खाजा त खानै पर्यो होइन, भोक लागिरहेछ अनि खाजा खान्छौँ।
हामी चाहिँ फाइनली धापडाममा आइसकेर आएर पनि खाजा खाँदैछौँ।
ए सोचेको जस्तो छैन, नआउनु साथीहरू, मन परेन मलाई।
गाह्रो छ है, खै मलाई मन पऱ्यो मन चाहिँ।
यत्रो माछा मारेको होइन, फोटो खिच्ने ठाउँ चाहिँ पर रहेछ, त्यही भएर फोटो खिच्नु पाएन।
पानी पऱ्यो।
हामीले साडी लिएको, लुङ्गी लिएको, केही लाउनु
साडी लगाएर आयो भने कालो चस्मा लगायो भने कुक्लुक्कै गर्छ केटो, दर्याम दर्याम माथि चाहिँ केटो चाहिँ फर्काएर हामीलाई। अनि मलाई यो जङ्गलमा दुइटा परीहरू छेउछेउमा वा च्वाक च्वाक फेरि कपाल चाम्रे खाएर अट्किँदैछ।
अरू खानु यो चाहिँ दिन्न, म चाम्रे फुल हो। कस्तो मिठो क्या फेरि, गुन्द्रुक त मिठो लाग्छ, त्यही माथि यो झन् मिठो रहेछ क्या।
होइन, यहाँ चाहिँ तपाईँहरूले केही नल्याउनु होला, चक्कु ल्याउनु पाइँदैन, केहीहरू ल्याउनु पाउँदैन। चुरोट खानुहुनुहुन्छ भने नआउनु, गाह्रो हुन्छ।
अन्डा नल्याउनु, मासु नल्याउनु,
अन्डा नल्याउनु, फेरि अन्डा चाहिँ फेरि उनीहरूको अन्डा दिन्छ अनि हाम्रो अन्डा बोकेर जान्छ।
सबै मलाई चाहिँ ल्याउनु नपाउने भन्दा नि यो पोलिसी हो कि एउटा बिजनेसको लागि हो। यहाँ थप हुन्छ नि त सबै कुरा बोकेर आयो भने, किनभने रिसोर्स यत्रो ठुलो होइन।
यहाँ रिसोर्ट रहेछ अनि त्यही भएर चल्दैन भनेर चाहिँ यहाँ केही खानु दिँदैन कि के हो जस्तो लाग्यो। अनि त्यही भएर हामी चाहिँ गुन्द्रुकको अचार, ए गुन्द्रुक आलु चाम्रे खाइरहेको छौँ।
यहाँ चाहिँ एक लाखको भिडियो बोकेर आउने, इन्जोय गर्ने, त्यहाँ गरेर किन आउँछ टन्न हामी जस्तो सदस्यहरू
तपाईँलाई मनपर्छ रिसोर्टमा? त्यहाँ माथि गएर त्यहाँ गएर फोटो खिच्दा चाहिँ राम्रो आउँथ्यो होला।
हामीले चाहिँ ल
यो कसलाई मनपर्छ? खानु होला है। काठाले केही गर्नु दिएन हामीलाई।
कस्तो डराए यस्तो आफ्नो खानु
छाता त्यतै छ, छाता त्यहाँ छ।
त्यो आयो चेकिङ आयो भने यस्तो खोइ
आउँदैछ आउँदैछ, झर्दैछ त्यो आर्मी।
यति काटु, यति काटु।
आयो,
आयो काँक्रा सबै काट्नु के चक्कु पनि लाग्दैन हो।
म खाइदिन्छु नि त।
खाजा खाएर फोटो खिचेर रमाइलो गर्दै तल झऱ्यौँ। साथीहरू गलेर हलस्त भएर ढलिरहेछन् यहाँनिर होइन। यस्तो राम्रो भ्यू देखिन्छ त्यहाँबाट चाहिँ, राम्रो भ्यू पनि देखिन्छ। काठमाडौँ भ्याली हो यो चाहिँ। अनि हामी फेरि रिटर्न फर्किँदैछौँ। के गर्नु, आउन कति एक्साइटेड भएर आएको, अब झर्नका लागि त गाह्रो हुँदो रहेछ। र पनि हामी चाहिँ अब तयार भयो, सोल्टिनीसँग अलिक अगाडि छौँ, हामी चाहिँ झर्दैछौँ। साथीहरूलाई पर्खिँदै म पनि लट्ठी टेक्दै झरिराखेको छु। अनि त्यही त हो, अब जीवन भोगाइ हो, यात्रा हो होइन, केही यादहरू त राखिराख्नु पर्ने। त्यसमा चाहिँ मैले दुई चारवटा फोटो क्लिप राखिदिएको छु। Thank you साथीहरू, मेरो ब्लग हेरिदिनु भएकोमा।